अनि नेपालमा आइसकेपछि फेरि गौँडै पछि पर्यटकहरूलाई पैसा उठाइन्छ फेरि, हैन? त्यो त तपाईँले भन्नु नै भएन, हैन? विभिन्न ठाउँमा पैसा उठाइन्छ। त्यो यहाँ सुन्नु, त्यहाँ सुन्नु, यहाँ सुन्नु न, भइ नै सक्यो कारबाही तपाईँको।
हुन पाउँदैन भन्ने एउटा विषय हो, भएकालाई कारवाही हुन्छ कि हुँदैन भन्ने अर्को विषय
यहाँ चाहिँ मेरै पार्टी निकटका कतिपय कर्मचारी साथीहरू नै कारबाहीमा पऱ्यो म आइसकेपछि। केही मनसाय छैन, त्यो भन्नेहरूलाई नै थाहा छैन।
हामी सुन्छौँ।
मैले यो चाहिँ मङ्सिरमा उहाँहरूसँग छलफल गरेको थिएँ। कोरोना भनेको तपाईँको फागुन चैतमा हो। दुवै पार्टी अध्यक्षहरूलाई, प्रधानमन्त्रीज्यूलाई, अरू वरिष्ठ नेताहरूलाई भनेका छौँ, सम्झाएका छौँ, अनुरोध गरेका छौँ। अलिकति इगो, अलिकति महत्त्वाकाङ्क्षा, अलिकति कार्यशैली, अलिकति व्यवहार नेकपा जान्छ नै, ढिलो चाँडो आज भोलि असमझदारीहरू पार्टीभित्र छन्।
दर्शकवृन्द नमस्ते, कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। विश्वभर देखिएको कोरोना भाइरस कोभिड-19 का कारण विश्व स्वास्थ्य व्यवस्थामा त चुनौती देखा परेको छ नै, त्यससँगै विश्व पर्यटन बजार र नेपालको पर्यटन क्षेत्र पनि नराम्रोसँग प्रभावित बन्न पुगेको छ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका कारण नेपालको पर्यटन क्षेत्रमा परेको प्रभाव, यसको न्यूनीकरण र पुनरुत्थानका निम्ति सरकारी तौरबाट भइराखेका प्रयासहरू र समसामयिक विषयवस्तुहरूबारे कुराकानी गर्न आज मैले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेकपाका स्थायी कमिटी सदस्य योगेश भट्टराईलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि मन्त्री भट्टराईलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
हस्।
यदि यो कोरोना सङ्क्रमण नभएको भए अहिले देश नेपाल भ्रमण वर्ष 2020 मनाइराखेको अवस्था हुन्थ्यो, तर यसका कारण हाम्रा विषयवस्तु र प्राथमिकताहरू परिवर्तन भइराखेका छन्। तैपनि यहाँ मन्त्री भएर यो मन्त्रालयमा आइरहँदाखेरि एकजना युवा नेता, धेरैले अपेक्षा गरेको, आशा गरेको व्यक्ति यो मन्त्रालयमा छिरिरहँदा आम जनतामा जे किसिमका अपेक्षाहरू थिए, मन्त्री भएर यहाँले यतिका समय पार गरिसक्दा त्यो अपेक्षाको पारो त्यहीँ छ कि अथवा कहाँ छ भन्ने यहाँले स्वयं मूल्याङ्कन कसरी गर्नुहुन्छ?
अब तपाईँले भने जस्तै हामी एकदमै धुमधामका साथ 2020 को तयारीमा थियौँ, भ्रमण वर्षको। त्यो हाम्रो ठुलो एउटा मिसन थियो। हाम्रा सबै देश विदेशमा भएका नेपाल सरकारका निकायहरू, हाम्रा कूटनीतिक नियोगहरू, त्यस्तै विदेशमा रहनुभएका हाम्रा गैर आवासीय नेपाली सङ्घसँग आबद्ध सङ्घ सङ्गठन र साथीहरू सबै नै हामी त्यसको तयारीमा थियौँ। र जनवरी 1 मा त्यसको भव्य शुभारम्भ पनि भएको थियो। र जनवरीको पहिलो हप्तामा विश्वका धेरै देशमा नेपाल भ्रमण वर्षको कार्यक्रम उत्साहजनक ढङ्गले शुभारम्भ भएको थियो। तपाईँले भने जस्तै हामी 6 महिना 2020 को 6 महिना यसमा बिताइसक्यौँ। अहिलेसम्म यदि यो कोरोना भाइरसको स्थिति हामीले सामना गर्नु नपरेको भए 10 लाखभन्दा बढी पर्यटकहरू आउने बेला भइसक्यो हाम्रो, होइन? किनभने हामी 20 लाखको लक्ष्यमा थियौँ नि, आधा वर्ष गए त 10 लाख नाग्नु पर्थ्यो। त्यो नाग्ने पर्याप्त सम्भावना थियो, किनभने हामीले होटलहरूको बुकिङहरू राखेका थियौँ, होइन? यो पदयात्राको, हिमाल आरोहणको, अरू चाहिँ हाम्रो नेपालमा हुने पर्यटकीय गतिविधिको सबैको त्यो बुकिङहरू र तयारी हामी हेर्दै थियौँ। 2020मा ठुलो सङ्ख्यामा विदेशी पर्यटकहरू नेपाल आउँछन् भन्ने बुझेर त्योभन्दा धेरै पहिलेदेखि नेपालको पर्यटन क्षेत्रमा निजी क्षेत्रले पनि ठुलो लगानी गरेको थियो, सरकारले पनि डेस्टिनेसनहरू बनाउनलाई ठुलो लगानी गरेको थियो। निजी क्षेत्रले भन्नुहुन्छ भने म आइकन मात्रै 3वटा जति 5 स्टार होटलहरूलाई अनुमति मैले दिएको थिएँ, क्यासिनोहरू त्यो ढङ्गले आइरहेका थिए र सबै होइन एयरलाइन्सहरू थपिँदै थिए। यसले एउटा नयाँ उत्साह हामीलाई दिँदै थियो र म धेरै उत्साहित पनि थिएँ। नेपालको लागि त राम्रो हुनेवाला थियो। तर अब अनफर्चुनेटली दुर्भाग्यवश हामी कोभिड-19 को एकदमै सङ्क्रमणमा पऱ्यौँ। विश्व नै त्यो स्थितिमा गइसकेपछि भ्रमण वर्ष पनि स्थगित गऱ्यौँ र त्यसका गतिविधि पनि सबै स्थगित गर्नु पर्यो। अब अहिले त होटलहरू बन्द भएको अवस्था छ, एयरलाइन्सहरू बन्द भएको अवस्था छ, पर्यटकीय गतिविधिहरू ठप्प भएको अवस्था छ। यसले मैले यो कोभिड-19 को सेरोफेरोमा नेपालमा कति चाहिँ लगानी भएको छ त पर्यटन क्षेत्रमा?
म यहीँनिर आउँछु। नेपालको पर्यटन क्षेत्रको कुरा गर्ने हो भने सरकारी पक्ष र सरकारी पक्षका प्रयास एकातिर छ भने अर्को क्षेत्र र निजी क्षेत्रको लगानी र उनीहरूको प्रयास अर्कोतिर छ। यो कोभिड-19 को सङ्क्रमणका कारण र लकडाउनका कारण नेपालको पर्यटन क्षेत्रमा कति जतिको क्षति भएको हो भन्ने विषयमा अनौपचारिक रूपमा तथ्याङ्कहरू विभिन्न आएका छन्। नेपाल पर्यटन बोर्डले पनि यसमा केही अध्ययन गरेको थियो, तर यहाँहरूको तहबाट हेर्दा समग्र पर्यटन क्षेत्रमा परेको प्रभावलाई मन्त्रालयले कसरी हेरिराखेको छ?
त्यही म बताउँदै थिएँ कि हाम्रो कति लगानी छ त पर्यटन क्षेत्रमा भन्दा एक्ज्याक्ट डाटा कहीँ पनि छैन, होइन? र मैले पर्यटन बोर्ड, हाम्रो विभाग र हाम्रो मन्त्रालयलाई भनेर एउटा टेन्टेटिभ निकालौँ न कति रहेछ हाम्रो लगानी हेरौँ भनेर होटलमा कति लगानी छ, अरू चाहिँ नि पर्यटन क्षेत्रमा कति लगानी छ, एयरलाइन्समा कति लगानी छ, निजी क्षेत्रले कति गरेको छ, सरकारी राज्यको तर्फबाट कति भएको छ भनेर हेर्दाखेरि झन्डै 10 खर्ब भन्दा बढी लगानी छ। यो भनेको धेरै नै ठुलो होइन। हाम्रो जिडिपी भनेको त्यस्तै 36 अरब भनेपछि 10 खर्ब भने 36 खर्ब भनेपछि 10 खर्ब यसमा लगानी छ भने चाहिँ ठुलो छ होइन। नेपालको वैदेशिक मुद्रा आर्जन गर्ने सबभन्दा प्रमुख स्थान पर्यटनकै छ, पर्यटन क्षेत्रकै छ र यसले वार्षिक झन्डै 80 अरब जति विदेशी मुद्रा यसले चाहिँ आर्जन गर्छ भने चाहिँ त्यो निकै ठुलो क्षेत्र हो। 2.5 लाख जति प्रत्यक्ष यसमा संलग्न रोजगारी भएको अवस्था हो भने झन्डै 7-8 लाख चाहिँ अप्रत्यक्ष ढङ्गले यसमा संलग्न छन् होइन। अब जिडिपीमा 3% जति योगदान गरेको छ फर्मल, त्यो अफिसियल डाटा हो। अनअफिसियल हेर्ने भने झन्डै 7% जति जिडिपीमा यसले भूमिका खेलिरहेको छ
यहाँले पनि भन्नुभयो करिब 10 खर्ब बराबरको क्षति नेपालको पर्यटन क्षेत्रमा लगानी त्यति भयो र क्षतिका विषयमा पनि निजी क्षेत्रका आफ्नै यसभन्दा थप रकम जोडेर उहाँहरूले आफ्नो क्षति प्रस्तुत गर्नुभएको छ।
होइन, लगानी त्यति।
यति क्षति भइसक्यो भन्ने एकातिर मन्त्रालय स्पष्ट छ, अर्कोतिर लकडाउन र यो कोरोना भाइरसको सङ्क्रमणसँगै यसबाट सबैभन्दा बढी प्रभावित नेपालको पर्यटन क्षेत्र बन्न पुग्यो। त्यसका लागि सरकारले उपयुक्त राहत प्याकेजहरू ल्याउँछ भनेर स्वयं यहाँले र सरकारका अन्य मन्त्रीज्यूहरूबाट पनि त्यो अभिव्यक्त भएको हामीले सुन्यौँ। तर त्यसको मूर्त रूप चाहिँ बजेट मार्फत प्रतिबिम्बित हुन्छ भन्ने अपेक्षा थियो, तर बजेटले यी समग्र विषयवस्तुहरू पर्यटन क्षेत्रमा भएका असरहरूलाई न्यूनीकरण गर्ने र उनीहरूलाई पुनर्ताजगीकरण गर्ने सन्दर्भमा बजेटले सोही अनुरूपले कार्यक्रमहरू ल्याउन सकेन भन्ने गुनासो निजी क्षेत्रका व्यक्तिहरूले भनेको हामी पाउँछौँ। यसलाई चाहिँ सरकारले कसरी हेरिराखेको छ?
अब यस्तो छ, कतिपय व्यवसायी साथीहरूले अमेरिकाको, बेलायतको, चिनको, जापानको अथवा यस्ता धनी सम्पन्न मुलुकहरूको उदाहरण दिनुहुन्छ। हाम्रो अर्थतन्त्र त्यो लेभलको होइन। त्यसैले हामी पहिलो कुरा के सोच्नु पर्यो भने हामी आज जेने तेने बाँचिरहेको अवस्थामा होला कतिपय देशहरूले व्यवसायीहरूको खातामा लाखौँ डलर पनि डिपोजिट गरिदियो होलान्, तिमीहरू नआत्त्यौ यो पैसा चलाऊ भने होलान् होइन, अरू पनि भने होलान्। अहिले हामी त्यो गर्न सक्दैनौँ, हाम्रो त्यो हैसियत होइन, राज्यको त्यो हैसियत होइन, सक्दैन। त्यो कुरा पहिलाबाट प्रष्ट हुनुपर्छ हामी, किनभने आज हामीसँग साधारण खर्च अहिलेको राजस्वको लक्ष्यले साधारण खर्च नै धान्दैन। अहिलेको बजेट हामीले हेऱ्यौँ भने त्यो अवस्था छ। भनेपछि हामीले यो स्थितिबाट पर्यटन लगायत उद्योग व्यवसाय, फेरि राज्यले सपोर्ट गर्ने पर्यटन व्यवसाय मात्रै होइन, उद्योगी छन्, व्यापारी छन्, अरू क्षेत्र छ, सबै क्षेत्र हुन्छ नि त। त्यसैले एउटा क्षेत्रलाई मात्रै हेर्ने कुरा हुँदैन। अब हामीले पर्यटनको आँखाबाट हेर्ने हो भने यो खास गरिकन कोभिड-19बाट जुन ढङ्गले क्षति भएको छ त्यसको पुनरुत्थानको निम्ति के गर्न सक्छ त राज्यले, हेरौँ एकपल्ट होइन। अमेरिकाले जस्तो, अरू कुनै चाइनाले जस्तो लाखौँ लाख डलर चाहिँ कुनै व्यवसायीको खातामा लगेर दिन सक्दैन होइन। त्यो व्यवसायीले त्यो माग्नु पनि भएको छैन, त्यो माग्ने जायज पनि छैन। तर राज्यले गर्छ के त भन्दा बजेट मार्फत हामीले केही नीतिहरू घोषणा गऱ्यौँ। पहिलो कुरा 50 अरबको पुनर्कर्जा कोष घोषणा गरेको छ। त्यो पुनर्कर्जा कोषको कार्यविधि बन्दैछ, त्यो कसरी चलाउने अब होइन, त्यो बन्छ होइन।
मौद्रिक नीति मार्फत थप
भनेपछि त्यो व्यवसायीहरूले त्यो कोषबाट आफूलाई केही सहुलियत लिन सक्नुहुन्छ। उहाँहरूका मजदुर तथा श्रमिक अथवा कर्मचारीहरूलाई तलब दिने कुरामा पनि त्यो पुनर्कर्जा कोषबाट उहाँहरूले सहुलियत लिन सक्नुहुन्छ। अर्को तपाईँको 1 खर्ब जतिको फेरि पुनर्स्थापना कोष हामीले बनाएका छौँ, त्यो अलिकति लङ टर्म जान्छ होइन। त्यसबाट हामीले चाहिँ पूर्वाधारदेखि अरू थुप्रै कुरामा त्यसमा सोच्न सकिन्छ। अर्कोतिर तपाईँको यो 2-3 महिना जुन सामाजिक सुरक्षा कोष हो, आखिर सामाजिक सुरक्षा कोषमा त तिनवटा पक्षले पैसा जम्मा गर्ने हो, सरकारले जम्मा गर्ने हो निश्चित पर्सेन्ट, अनि श्रमिकले गर्ने हो र व्यवसायीले गर्ने हो। र अहिले श्रमिक र व्यवसायीले गर्न सक्दैनन्। त्यस कारणले यो कोभिडको कारणले उत्पन्न समस्याको बेलाको पैसा सामाजिक सुरक्षा कोषमा हामी नै जम्मा गरिदिन्छौँ, सरकारले जम्मा गरिदिन्छौँ सबैको। भनेपछि त्यो पनि त ठुलो राहत हो नि, नत्र उहाँहरूले जम्मा गर्नु पर्थ्यो, श्रमिकले गर्नु पर्थ्यो, व्यवसायीले गर्नु पर्थ्यो। अर्को अब हामी पर्यटन क्षेत्रमा कसरी अगाडि बढ्छौँ भन्ने सन्दर्भमा अलिकति पुनर्स्थापनाका प्याकेजहरू बनाउने, त्यसको निम्ति प्रमोसन गर्ने कुरामा 20 करोड जतिको एउटा बजेट हामीले राखेका छौँ।
यहाँले पनि आफ्नो अभिव्यक्तिहरूमा यस अगाडि भन्ने गर्नुहुन्थ्यो, नेपाल भ्रमण वर्ष 2020 मात्रै होइन कि अब 2020देखि 30सम्मलाई भ्रमण दशककै रूपमा मनाएर अगाडि बढ्नुपर्छ। भले आजका दिनमा यो कोरोना भाइरसको सङ्क्रमण रहे पनि यो पनि सधैँ त नरहन सक्छ र रहँदैन पक्कै पनि। यसलाई चिरेर आगामी दिनहरूलाई मुलुकको पर्यटन प्रवर्धन र पर्यटन क्षेत्रको विकासका निम्ति मन्त्रालयले आगामी रणनीतिहरू कसरी बनाउँदैछ अथवा त्यतापट्टि सोच्ने बेला भइसकेको छैन, के छ?
हो, त्यसकारण अहिले हामी अब तत्कालीन र दीर्घकालीन दुईटा बाटोबाट सोचिरहेका छौँ। अहिलेको तत्कालीन के हो त भन्दा कोभिड-19 को यो महामारीको स्थितिमा पर्यटन र एभिएसन सेक्टरलाई, उडानको सेक्टरलाई कसरी सामान्यकरण गर्ने, पहिलो हाम्रो चाहिँ सोच त्यहाँ हुन्छ। त्यसको निम्ति नेपाल पर्यटन बोर्ड मार्फत पर्यटन क्षेत्रमा अपनाउनु पर्ने स्वास्थ्य सावधानीहरूको बारेमा एउटा प्रोटोकल हामीले बनायौँ। त्यो प्रोटोकल सम्पूर्ण पर्यटन व्यवसायी साथीहरूलाई पठाएका छौँ, सङ्घ संस्थालाई पठाएका छौँ। भोलि होटल खोल्दाखेरि अथवा रेस्टुरेन्टहरू खोल्दाखेरि अथवा चाहिँ पर्वतारोहण खोल्दाखेरि अथवा ट्रेकिङहरू, राफ्टिङ सबै जे पनि हामी चलाउँछौँ, त्यो चलाउँदाखेरि त अझै केही वर्ष त डब्लुएचओले त हामीलाई वार्निङ गरि नै राखेको छ नि, अहिले मुक्त हुँदैन भयो तिमीहरू भनेको छ नि। 2020 त यसै उसै जाने भयो, 21 पनि हामी फुल फ्लेज जान सक्दैनौँ। भनेपछि हामी जे नै त्यही नै यो व्यवसायलाई अगाडि बढाउनको निम्ति पहिलो कुरा हामी त्यसमा चाहिँ प्रोटोकलहरू बनाएर पर्यटन क्षेत्रलाई खोल्ने। अर्कोतिर तपाईँको यो उड्यानको क्षेत्रमा पनि, हवाई उड्डयनको क्षेत्रमा पनि हाम्रो एयरलाइन्स त सबै ग्राउन्डेड भए होइन, बसिरहेका छन्, अलिअलि उद्धार फ्लाइटहरू गरेका छन्, नत्र भने बसिरहेका छन्। दैनिक कति हुन्थ्यो त नेपालमा भन्दा त्यस्तै 30-31वटा एयरलाइन्सले दैनिक 120वटा जति फ्लाइट गर्थ्यो होइन। अब त्यो त अहिले ठप्पै भयो। भनेपछि अब यो एयरलाइन्सहरूलाई पनि कसरी चाहिँ क्रमशः क्रमशः अब चाहिँ सुरु गर्ने, अरू देशहरूले के गरेको छ, चिनले के गरेको होला, भारतले के गरेको होला, दक्षिण एसियाका अरू मुलुकले अनि युरोपले, अमेरिकाले कसरी एयरलाइन्सहरू एभिएसन सेक्टर खोलेको छ, त्यो हेरेर हामी उनीहरूलाई पनि प्रोटोकल बनाएको छौँ, त्यो लागू गर्छौँ।
हरेक पटक पर्यटन मन्त्री नयाँ आइसके पछाडि उहाँहरूले सर्वाधिक चासो दिने क्षेत्र भनेको नेपाल वायु सेवा निगम, यसको सुधार अथवा यससँग सम्बन्धित विषय हो। यहाँ आइसके पछाडि पनि एउटा सुझाव कार्यदल गठन गर्नुभएको थियो र त्यो सुझाव कार्यदलले दिएका सुझाव अनुसार यहाँ आफ्नो ढङ्गले अगाडि बढिरहनु भएको बाहिरबाट हेर्दा देखिन्छ। तर भन्नेहरू के भन्छन् भने यहाँले जुन कार्यदल निर्माण गर्नुभयो नेपाल वायु सेवा निगमको सुधारको निमित्त र त्यसमा जे जस्ता नियुक्तिहरू गरेर अहिले अगाडि बढिरहनु भएको छ, ती पुरानै मान्छेहरू र पुरानै अनुहारहरूले निगमलाई फेरि नयाँ सोचमा कसरी अगाडि बढाउलान् भन्ने पनि प्रश्न गरेको हामी सुन्छौँ। के हो यथार्थ?
यस्तो हो, अब पुराना मान्छे सबै खराब हुन्छन् भन्ने छैन, पुरानामा धेरै राम्रो मान्छेहरू पनि छन् जो नेपाल सरकारको माथिल्लो विशिष्ट श्रेणीमा बसेर काम गर्नुभयो, उहाँहरू धेरै राम्रो इमेज बनाएका पनि पर्याप्त मानिसहरू हुनुहुन्छ होइन। त्यसमध्येकै चेयरम्यान मैले पठाएको हो, बोर्डमा पनि धेरै राम्रो साथीहरू जानुभएको छ। अब नेपाल एयरलाइन्सलाई, नेपाल वायुसेवा निगमलाई यदि यो कोरोनाको स्थिति नभएको भए यो 5-6 महिनामा हामी त्यसभित्रको सुधारको धेरै कुराहरू गरिसक्थ्यौँ, हाम्रो पाइपलाइनमा थिए। जस्तो आन्तरिक सुधारका त्यो चाहिँ अब कतिपय चाहिँ मितव्ययिताका कुराहरू छन्, त्यो सबै जान्थ्यो। तर कोरोनाको कारणले कतिपय कुरा गर्न खोज्दा पनि अहिले समय उपयुक्त छैन, त्यसको अर्को अर्थ लाग्छ। त्यसकारण हामी पर्खिरहेका छौँ, उपयुक्त समयको पर्खाइमा छौँ। तर पनि यसलाई दीर्घकालीन हिसाबले अलिकति यसको चाहिँ कम्पनी मोडलमा जाने, स्ट्राटेजिक पार्टनरसिपहरू ल्याउने, यसमा लगानी बढाउने, यसको व्यावसायिक क्षमता बढाउने, प्रतिस्पर्धात्मक क्षमता बढाउने, आन्तरिक लेखा प्रणालीलाई चाहिँ चुस्त दुरुस्त गर्ने, यी तमाम कुरामा हामी आन्तरिक तयारीमै छौँ।
मैले जोड्न खोजेको हरेक मन्त्रीज्यूहरूले आरएलाई, नेपाल वायु सेवा निगमलाई सुधार गर्ने उहाँहरूको प्रमुख एजेन्डा रहन्छ। तर विगत केही वर्षदेखि मन्त्रीहरूका गतिविधि र उहाँहरूको प्रयास हेर्दा हेर्दै पनि सुधार हुने त त्यस्तै हो, त्यसबाहेक थप विवादमा फस्ने गरेको आरएको इतिहास हामीसँग छ।
यस्तै हो, नेपालमा कुनै पनि काम गर्दा विवाद हुन्छ।
यो किन यस्तो हुन्छ?
हाम्रो काम गर्ने र त्यसलाई बुझ्ने तरिकै यस्तो भइसक्यो। तपाईँ एकदमै राम्रो मनसायले काम गर्नुहोस्, कुनै कुनै पङ्क्तिले त्यसलाई बाहिर एकदमै नराम्रो ढङ्गले प्रचार गर्छन् होइन। त्यो ढङ्गले हाम्रो नेपाली सोसाइटी विभाजित भइ नै रहेको छ। त्यसमा चाहिँ अब उहाँहरूको बुझाइ, सूचना ती सबै के छन् कसो छन् त्यो हामीले हेर्नुपर्छ। अब नेपाल एयरलाइन्सको कुरा गर्नुहुन्छ भने यस्तो महामारीको बेलामा होइन, आज हाम्रा चाहिँ पाइलट चालक दलका सदस्यहरू कोभिडबाट सङ्क्रमित हुनुभयो होइन, तर त्यसको बावजुद पनि हजारौँ नेपालीहरूलाई विदेशबाट उद्धार गरेर हामीले ल्यायौँ। यदि हामीले नल्याएको भए, हाम्रो एयरलाइन्सले नल्याएको भए कसले ल्याउँथ्यो त?
हो, यहाँनिर आरएले गरेका सकारात्मक कामको हामी मिडियाका तर्फबाट अन्य नागरिक स्तरबाट यसको प्रशंसा गर्नै पर्छ र गर्नुपर्छ, गरिराखेका पनि छौँ। सर, सँगसँगै अर्को कुरो, यो कोरोना सङ्क्रमणका कारण असाध्यै जनजीविकै सञ्चालन गर्न धौधौ परेका अथवा विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइहरू अथवा यहाँबाट विदेश जान चाहने नेपाली दाजुभाइहरूलाई यस्तो सङ्कटको बेलामा दोब्बर तेब्बर भाडा असुलेर चार्टर फ्लाइटका नाममा एयरलाइन्सहरूले ठगी गरिरहँदा पनि मन्त्रालय मुख दर्शकै बनेर बसिरह्यो।
यस्तो हो, अब 40 अरब ऋण बोकेको नेपाल वायुसेवा निगमले सित्तै फ्लाइट गर्न सक्दैन। कि त सरकारले हामीलाई भन्नु पर्यो कि नेपाल एयरलाइन्सलाई सबै नेपालीलाई बुझेँ, म तपाईँलाई बताउँछु, सित्तै गर, सबैलाई निःशुल्क ल्याऊ, त्यसको लाग्ने खर्च हामी दिन्छौँ भनेर कि त सरकारले त्यो फन्ड दिनु पर्यो।
सित्तैमा भन्ने कुरा होइन, तर उपयुक्त भयो
मैले देखेको, म पनि सरकारै हुँ, मन्त्री भनेको सरकार नै हो, मैले प्रधानमन्त्रीलाई देखाएर मात्रै म उम्किन मिलेन।
पक्का।
मैले हेर्दा सरकारले त्यो गर्न सक्ने अवस्था छैन। केही सीमित मानिसहरू जो असाध्यै विदेशमा बसेर भनौँ न अलपत्र अवस्थामा हुनुहुन्छ आर्थिक हिसाबले, अरू हिसाबले, त्यस्ता केही सीमित व्यक्तिहरूलाई उद्धार गर्न सक्छ सरकारले। त्यो पनि श्रम मन्त्रालयसँग त्यस्तो कोषहरू हुन्छ, त्यो कोष उहाँहरूले परिचालन गर्नुहुन्छ। तर हामीले आज जति पनि गन्तव्यहरूबाट नेपालीहरूलाई उद्धार गरेर ल्याएका छौँ, कुनै पनि विदेशी एयरलाइन्सभन्दा हामी सस्तोमा छौँ, सस्तोमा गरेको छौँ हामीले। तर यो कुरा मानिसहरूले देख्दैनन्, होइन? कुनै कुनै विदेशी एयरलाइन्सको म नाम लिन्न, त्यही गन्तव्यमा नेपाल एयरलाइन्सले भन्दा $100 $200 बढी उसले भाडा उठाइरहेको छ प्रति व्यक्ति,
नेपाल पर्यटन बोर्डलाई अहिले समय सापेक्ष अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनका टुल्सहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा यहाँले के सोच्नु भएको छ? यसमा पर्यटन बोर्डको संस्थागत संरचनागत सुधार अथवा त्यसको परिवर्तन पनि आवश्यक छ भन्ने किसिमको बहस पनि छ। यसमा यहाँको व्यक्तिगत दृष्टिकोण कस्तो छ?
होइन? खास गरी अलिकति पर्यटन बोर्ड भने चाहिँ विदेशतिर घुम्ने यस्तै खालकोमा ज्यादा गयो होला, अलिकति पोलिसीमा, होइन, अलिक तपाईँको डेस्टिनेसनहरूको प्रचारमा, अलिकति पोलिसीहरू बनाउने कुरामा उहाँहरूको ध्यान कम भएको देखियो, होइन, विगतमा। त्यसैले मैले यसबाट भनेको छु कि अब खालि यो विदेश घुम्ने, एक हप्ताको चाहिँ काजमा जाने, 3 हप्ता उतै बस्ने, यो तरिका राम्रो होइन। त्यस कारणले जे काममा जाने हो त्यो काम सक्नुपर्छ, आउनुपर्छ, होइन। त्यसैले अर्को कुरा, अब अलिकति देशभित्रका पर्यटकीय गन्तव्यहरू निर्माणमा पनि पर्यटन बोर्ड लाग्नु पर्यो। त्यस अनुसारका डकुमेन्टहरू बनाउनु पर्यो, अरू चाहिँ सामग्रीहरू बनाउनु पर्यो, त्यसको प्रचार प्रसार गर्नु पर्यो, आफ्ना चाहिँ डिजिटल मिडियाहरूलाई चाहिँ त्यो ढङ्गले चाहिँ एउटा स्मार्ट ढङ्गले चाहिँ राख्नु पर्यो, होइन। साथै अलिकति यो चाहिँ बौद्धिक कामहरू पनि खास गरी नीति निर्माण गर्ने कुरामा गर्नु पर्यो भनेर भनेको छ। अझै हामी यो पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास प्राधिकरण बनाउँ कि भन्ने पनि सोचिरहेका छौँ। यद्यपि हामी त्यो निष्कर्षमा पुगेका छैनौँ। यदि त्यो भयो भने प्रमोसन र विकास डेभलपमेन्ट एउटै एउटै ठाउँबाट हुन्छ, त्यो एकीकृत हुन्छ भन्ने मलाई लागेको छ। हामी आन्तरिक छलफलमा छौँ, हेरौँ हामी कसरी जान्छौँ।
यसअगाडि पर्यटन क्षेत्रमा परेको प्रभाव कोभिड-19 का कारणको सन्दर्भमा आफ्नो अभिव्यक्ति दिँदै अर्थमन्त्रीज्यूले यो करिब 3% राष्ट्रिय जिडिपीमा योगदान गर्ने क्षेत्र हो, त्यसै कारण मुलुकलाई खासै ठुलो असर परिहाल्दैन भनेर उहाँले भनेको विषयका सकारात्मक र नकारात्मक विषय दुवै विषयमा बहस भए। मैले पृष्ठभूमिमा यो विषय किन राखेँ भने समस्या सरकारी निकायमा मात्र होइन, निजी क्षेत्रमा पनि छ। आज नेपाल अत्यन्तै महँगो गन्तव्यका रूपमा विश्व बजारमा विकसित हुँदै गइराखेको छ। यसको कारणको रूपमा विदेशी बिमा कम्पनीहरूले नेपाल आउन चाहने पर्यटकहरूको बिमा शुल्कमा को प्रिमियममा गरेको वृद्धि प्रमुख कारण हो। त्यसको पृष्ठभूमिमा चाहिँ कारण के छ भने नेपाल आउने पर्यटकहरूलाई उद्धारका नाम जबरजस्ती बिरामी बनाउने र उद्धारका नाममा उनीहरूबाट रकम असुली गर्ने नेपालको निजी क्षेत्रमा जुन प्रचलन थियो त्यसले विश्वभर नेपाल बदनाम भइराखेको परिस्थिति थियो। सो विषयमा यसभन्दा अगाडि स्वर्गीय रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा उहाँले यो फेक रेस्क्यु सञ्चालन सम्बन्धी एउटा अध्ययन गर्ने कार्यदल बनाउनु भएको थियो र त्यो कार्यदलले आफ्नो रिपोर्ट पनि पेस गरेको थियो। धेरैलाई अपेक्षा के थियो भने अब त्यसमा संलग्न केही मान्छेहरूलाई कारवाही गर्छ मन्त्रालयले र यस्ता गतिविधिहरू आगामी दिनमा नेपालबाट हटेर जानेछ र विश्वमा सकारात्मक सन्देश प्रवाह हुनेछ भन्ने अपेक्षा थियो। तर त्यो रिपोर्ट बन्यो, रिपोर्ट मन्त्रालयलाई पनि बुझाइयो, तर त्यस विषयमा कसैलाई कारवाही भएन। किन यस्तो मन्त्रालय यसरी आफ्नै एजेन्डाबाट भागिरहन्छ?
पहिलो कुरा हामीले यो बुझ्नुपर्छ कि नेपालमा घुम्न आउने पर्यटकहरूले नेपालको बारेमा राम्रो धारणा बनाएर जाउन्, इमेज राम्रो होस् नेपालको, तब उनीहरू फेरि आउँछन्, तब उनीहरूले आफ्नो साथीहरूलाई घुम्न जाऊ भन्छन्, फ्यामिलीलाई घुम्न जाऊ भन्छन्। हाम्रो पर्यटन क्षेत्रमा काम गर्ने सम्पूर्ण सरकारी गैर सरकारी एजेन्सीहरू र त्यहाँ क्रियाशील व्यक्तिहरूको प्रमुख ध्येय यो हुनुपर्छ।
यहाँ पर्यटक घुम्न आए, यही बेला यिनीहरूलाई ठटाउने कमाउने भन्यो भने इमेज त राम्रो भएन। त्यस कारणले हामी यसपटक धेरै लामो समयपछि पर्यटन ऐन पनि बनाउँदैछौँ। त्यो पर्यटन ऐनको बारेमा पनि हामीले धेरै पर्यटन व्यवसायीहरूसँग, सङ्घ संस्थासँग राय परामर्श लिएर चाहिँ पर्यटन विधेयक हैन अहिले विभिन्न मन्त्रालयमा सुझावको निम्ति हामीले पठाएका छौँ। अब छिटै त्यो पार्लियामेन्टमा जान्छ। पर्यटन ऐनले धेरै कुरा गभर्न गर्छ। अघि तपाईँले भने जस्ता कतिपय फेक रेस्क्युका कुरा होलान्, बिमाका कुरा होलान्, अरू कतिपय कुराहरू छन्। अनि नेपालमा आइसकेपछि फेरि गौँडै पछि पर्यटकहरूलाई पैसा उठाइन्छ फेरि होइन, त्यो त तपाईँले भन्नु नै भएन होइन। विभिन्न ठाउँमा पैसा उठाइन्छ, यहाँ उठाइन्छ, त्यहाँ उठाइन्छ, उता उठाइन्छ। त्यसो हुँदा यो कति पैसा उठाउने हो, कहाँ कहाँ उठाउने हो, त्यसको एउटा सेन्ट्रलाइज सिस्टम बनाउँ। एक ठाउँ पर्यटकले तिरेपछि कति समय यहाँ ऊ चाहिँ त्यस बापत घुम्न पाउँछ, एउटा नियम बनाइदिउँ र उसले एक ठाउँ तिरोस्। त्यो भएपछि सेन्ट्रलाइज सिस्टम भयो, उसलाई जहाँसुकै दुःख दिने कुरा बन्द हुन्छ। अर्को मैले बडा स्पष्ट भनेको छु, यो फेक रेस्क्यु आदि इत्यादि हुन पाउँदैन। सरकारले हस्पिटल तोक्छ, त्यो हस्पिटलमा गएर पर्यटकको उपचार हुनुपर्छ। सरकारले रेस्क्युकोमा चाहिँ भाडा दर तोक्छ, त्योभन्दा बढी एक पैसा लिन पाइँदैन। बिमाको दर तोक्छ, त्योभन्दा लिन पाइँदैन। अझै तपाईँले भन्नु भएन, यहाँ त सरकारी कर्मचारीहरू लियाजो अफिसर भएर जाने होइन, काठमाडौँमा बसेर लियाजो अफिसरको तलब बुझ्ने, पारिश्रमिक बुझ्ने गरे। मैले भने जोसुकै हुन् त्यो यहाँ सुन्नु, त्यहाँ सुन्नु, यहाँ सुन्नु न, भइ नै सक्यो कारवाही तपाईँको।
हुन पाउँदैन भन्ने एउटा विषय हो, भएकालाई कारवाही हुन्छ कि हुँदैन भन्ने अर्को विषय।
यहाँ चाहिँ मेरै पार्टी निकटका कतिपय कर्मचारी साथीहरू नै कारवाहीमा पऱ्यो म आइसकेपछि। मैले भने अब उहाँहरूलाई आउने कुनै पनि लियाजोमा नपठाउने, किनभने एकपल्ट लियाजोमा जाँदा 2-4 लाख कमाउँछन् होइन। सगरमाथा बेस क्याम्पसम्म जानुपर्ने लियाजो त्यहाँसम्म जानु पऱ्यो नि, काठमाडौँमा बसेर त भएन नि। उसले हेर्नुपर्ने पर्यटक उहाँ बिरामी भयो कि के भयो कि, उसले त रिपोर्ट गर्ने हो नि, तर उहीँ बस्छ। मैले भने त्यस्तो लियाजोहरूलाई अब कहिले पनि लियाजो अफिसर नपठाउने, कारवाही नै भइसक्यो नि त्यो त।
कतिपयले के भन्छन् भने यो कोरोना सङ्क्रमणको यस्तो विपद अवस्थामा मन्त्रालयले पर्यटन ऐनको विकास गर्ने अथवा पर्यटन ऐनलाई संशोधन गर्ने प्रक्रिया यो बिचमा अगाडि बढायो, यसमा पनि कतै केही गलत मनसाय छ कि भनेर बजारमा चर्चा गरेको पनि हामी सुन्छौँ।
केही मनसाय छैन, त्यो भन्नेहरूलाई नै थाहा छैन। मैले यो चाहिँ मङ्सिरमा उहाँहरूसँग छलफल गरेको थिएँ। कोरोना भनेको तपाईँको फागुन चैतमा हो, मङ्सिर 27 गते, अझै मिति पनि थाहा छ मलाई, मङ्सिर 27 गते होटल अन्नपूर्णमा सबै पर्यटन व्यवसायीका सङ्घ सङ्गठन बोलाएर छलफल गरेँ। यो छलफलले पुग्दैन, तपाईँहरूले अझै 3 मले बनाएर ल्याउनुहोस्, यो प्रस्तावित ऐनमा के छ, के हुनुपर्ने, त्यसको कारण के भनेर भन्दाखेरि धेरै साथीहरू सुते, ल्याएनन्। जब मैले अलिकति यसलाई अब अन्तर मन्त्रालय छलफलमा लैजाउँ भनेपछि होइन अलिअलि जगमगाएँ होइन। अनि जगमगाएका ती पर्यटन व्यवसायीहरूलाई पनि मैले भने ल्याउ तिमीहरूको सबै सुझाव ल्याऊ, म सकेसम्म यसमा एकोमोडेट गर्छु। कोरोनाकै बिचमा उहाँहरूले ल्याउनु सुझाव राम्रै भयो होइन, जेसुकै कारणले बिउजे पनि बिउजिनु भयो नि त होइन, मस्त सुत्नु भएको थियो, बिउजिनु भयो, राम्रै भयो, ल्याउनु भयो। उहाँहरूका सुझावहरू पनि समावेश गरेर हामीले मन्त्रालयमा छलफलको निम्ति पठाएका छौँ।
जस्तो पर्यटन मन्त्रालयको अलिकति विगतका मन्त्रीज्यूहरूका गतिविधिहरू र उहाँहरूको कार्यकाललाई हेर्ने हो भने विशेष गरी नेकपा एमाले निकट एमालेका मन्त्रीहरू अथवा अहिले आएर नेकपा निकट व्यक्तिहरू मन्त्री हुँदा एउटा किसिमको प्रभाव चाहिँ नेपालको निजी क्षेत्रबाट ठुलो किसिमको प्रभाव मन्त्रीज्यूहरूले खेप्नुपर्छ भनेको जस्तो हामी पूर्व मन्त्रीज्यूहरूले हामीसँग केही अन्तरङ्ग संवादमा पनि भन्ने गर्नुहुन्छ। यहाँ एउटा ऊर्जाशील युवा व्यक्तित्व हुनुहुन्छ, यहाँ मन्त्रालयमा यसरी आइसके पछाडि कहिलेकाहीँ त सिधै प्रधानमन्त्रीज्यूसम्म एप्रोच भएका मान्छेहरू आएर मन्त्रालयलाई विभिन्न काम गरेर दबाब दिने जस्ता यस्ता गतिविधिहरू पक्कै यहाँले स्वीकार्नु त भएन ती, तर त्यस्तो अनुभव चाहिँ कतिको हुँदो रहेछ मन्त्रालयमा बस्दा?
अब यस्तो हेर्नुहोस्, व्यक्तिगत हिसाबले को मान्छे कहाँ जान्छ, कसरी गर्छ, कोसँग भेट्छ, त्यो मेरो रुचिको विषय होइन, चासोको विषय होइन। त्यो हरेक व्यक्तिलाई त्यो गर्ने स्वतन्त्रता छ। प्राइभेट सेक्टर भनेको हाम्रो पर्यटनको क्षेत्रमा भन्ने हो भने एकदमै अनन्य मित्र हो प्राइभेट सेक्टर होइन। त्यस कारणले हामी प्राइभेट सेक्टरसँग जहिले पनि पार्टनरसिपमै काम गर्छौँ, समझदारीमै काम गर्छौँ होइन, साझेदार नै हो प्राइभेट सेक्टर। किनकि सरकारले पोलिसी बनाउँछ, केही पूर्वाधार बनाउँछ र त्यहाँ पर्यटकीय गन्तव्य बनाउने, त्यसको प्रचार प्रसार गर्ने लगायतको काम त फेरि सबै प्राइभेट सेक्टरले गर्ने हो नि। अघि मैले भने नि 10 खरबको लगानीमा सबै सरकारी होइन नि, ठुलो मात्रामा त प्राइभेटकै छ नि। यहाँका सबै 5 स्टार होटलहरू निजी क्षेत्रकै हुन्, एयरलाइन्सहरू थुप्रै निजी क्षेत्रकै हुन्। भनेपछि निजी क्षेत्रप्रति गलत धारणा राख्नु हुँदैन। मुख्य कुरा उहाँहरूलाई सही ढङ्गले सल्लाह दिने हो, पोलिसी बनाउँदा उहाँहरूको पनि राय सल्लाह लिने हो, सरकारले नियमन गर्ने हो, त्यो काम हामी गर्छौँ। त्यो नियमन गर्दा अरू कतिपय नियम बनाउँदा मैले भनेको छु कि अनावश्यक इन्फ्लुएन्स गर्नु आवश्यक छैन।
यहीँनिर जोडौँ, जस्तो नेपाल भ्रमण दशक 2020 देखि 30 भने जस्ता अथवा यस्तै अन्य कार्यक्रमहरू अथवा नेपाल भ्रमण वर्षलाई बिचमा स्थगित भएकोमा यसलाई अन्य वर्षमा सार्ने विषयमा के तयारी मन्त्रालयले गरिराखेको छ?
हो, म अघि पनि बताउन खोजेको थिएँ, हामी यो एक दशकलाई एउटा विशेष पर्यटकीय दशकको रूपमा लैजाउँ भन्दैछौँ होइन। तर यो गर्दा पनि अहिले त्यति समय उपयुक्त किन छैन भने यो घोषणा गर्दा बाहिर त कोरोना छ होइन, कोरोनाको समयमा यस्तो घोषणा गर्नु त्यति सान्दर्भिक हुँदैन। अहिले हामी त्यसको आन्तरिक गृह कार्यमा छौँ, डकुमेन्टहरू बनाउँदैछौँ। अब हेरौँ यो कोरोनाको इफेक्टहरू 2020मा होइन, हामीले भनेका छौँ 2020 चाहिँ सर्भाइभलको वर्ष हुने भयो होइन, 2021 चाहिँ अलिकति रिभाइभलतिर जाने भयो होइन, 2022तिर पुग्दा बल्ल हामी पुरानो ठाउँमा अराइभलतिर जान्छौँ होला होइन। त्यसैले यो विश्वव्यापी हिसाबले कोरोनाको स्थितिलाई हेरिकन पर्यटन बजार कसरी अन्त पनि चलेको छ, हाम्रोमा कसरी चल्छ, किनकि मान्छेको ज्यानभन्दा ठुलो त अरू कुरा त भएन नि।
मन्त्रीज्यू, हामी यो कोरोनाको सङ्क्रमणकै बिचमा छौँ। भन्नेहरू के भन्छन् भने सरकारले, यहाँ त उच्चस्तरीय समितिको सदस्य पनि हुनुहुन्छ, कोरोना सङ्क्रमण र यसको नियन्त्रणका निम्ति न उचित टेस्टका विधि सरकारले लिन सक्यो अथवा कोरोना सङ्क्रमणको नियन्त्रणका निम्ति सरकारले सही ढङ्गले प्रभावकारी कदम चाल्न सकेन भन्ने बहस त लगभग लकडाउन भए पश्चात नै भएको हो एकातिर भने अर्कोतिर सरकारको ध्यान नै अब त कता कता कोरोनाबाट अन्यत्रै गएको हो कि भन्ने देखिन्छ। चालु अहिले यहाँको दल नेकपाको स्थायी कमिटी बैठकमा पनि यस्ता विषयहरू आइसकेका छन्। कता कता आम कार्यकर्ताहरूलाई र सिङ्गो देशलाई नै नेकपा कता फुटको सङ्घारमै पुग्ने पो होइन कि भन्ने चासो र चिन्ता पनि सर्वत्र छ। यो विवादको निष्कर्ष कसरी होला?
अब यस्तो छ, कुरा के छ भने कोरोनाको सन्दर्भमा म सरकारकै मन्त्री भएर पनि सरकारको कमजोरी के हुन् भनेर देख्छु कि त्यो कुरा भन्नु पनि पर्छ। सरकारी साइडबाट हेर्दाखेरि हामी दुईवटा ठाउँमा अलिकति चुकेका छौँ। एउटा यो दक्षिणी सिमानाबाट आउने मानिसहरूको उचित व्यवस्थापन गर्ने कुरामा, अर्को त्यस कारणले कोरोनामा जुन के भन्छ क्वारेन्टाइनमा जुन सङ्ख्या थपियो, अत्याधिक सङ्ख्या थपियो नि त क्वारेन्टाइनमा होइन, त्यो क्वारेन्टाइनलाई अलिकति व्यवस्थित गर्ने कुरामा हामीले जति राम्रो गर्नु पर्थ्यो त्यसमा अलिकति चुक्यौँ। त्यसको कारण के हो त भन्दा सिमानाबाट अनियन्त्रित ढङ्गले मान्छे आयो गरेर।
अब त कता कता सरकारको ध्यान नै कोरोनातिर छैन, पार्टीको विवादतिर छ भन्ने नै देखिन्छ।
अब हो त्यो पनि म बताउँला। अब पार्टीभित्रको बहस छलफल भनेको आफ्नो ठाउँमा छ, त्यो त्यहीँ बहस हुन्छ, त्यहीँ छलफल हुन्छ। नेकपालाई एउटा ऐतिहासिक जिम्मेवारी जनताले दिएका छन्, त्यो जिम्मेवारी पुरा गर्ने गरी नै हामी पार्टीलाई एकताबद्ध बनाउने अभियानमा छौँ। हामी जस्तो मान्छेहरूले दुवै पार्टी अध्यक्षहरूलाई, प्रधानमन्त्रीज्यूलाई, अरू वरिष्ठ नेताहरूलाई भनेका छौँ, सम्झाएका छौँ, अनुरोध गरेका छौँ। अलिकति इगो, अलिकति महत्त्वाकाङ्क्षा, अलिकति कार्यशैली, अलिकति व्यवहारका असमझदारीहरू पार्टीभित्र छन्। मलाई विश्वास छ हामी त्यसमा एउटा राम्रो सोल्युसन, यो अहिले जुन हाम्रो स्थायी कमिटीको बैठक चलिरहेको छ यसले एउटा राम्रो सोल्युसन दिन्छ।
हामी अन्त्यमा छौँ। प्रधानमन्त्रीज्यूले जुनसुकै प्रयोजन र जुनसुकै उद्देश्यका साथ भन्नुभएको भए पनि अब मैले नेतृत्व छोडेँ भने चाहिँ म अर्को पुस्तालाई नेतृत्व छोड्छु भनेको जस्तो भनेको हामीले बुझ्यौँ। यहाँहरू जस्तो युवा पुस्ता जसले आम ठुलो जनसङ्ख्या नेपाली यहाँहरूलाई पार्टीको नेतृत्व तहमा अथवा सरकारको नेतृत्व तहमा पनि देख्न चाहने सङ्ख्या छ, त्यसको निम्ति यहाँहरूको पुस्ता चाहिँ तयार छ?
अब प्रधानमन्त्रीले भन्नुभएको कुरा एकदम सही हो। प्रधानमन्त्रीले एकदमै राम्रो मनसायले त्यो कुरा अगाडि सार्नुभएको हो भने झन् सही हो। तर त्यसको निम्ति पनि उहाँले उहाँ समानका नेताहरूसँग बसेर एउटा धारणा, एउटा समझदारी बनाउनुपर्छ। अब पार्टी, नेकपा पार्टी बिस्तारै बिस्तारै नयाँ पुस्ता भन्नुहोस् अथवा दोस्रो पुस्ता भन्नुहोस्, तेस्रो पुस्ता भन्नुहोस्, अब त्यतातिर नै बिस्तारै बिस्तारै जान्छ। तर त्यो जाँदा पनि बलपूर्वक जानु हुँदैन। बलपूर्वक गयो भने त फेरि त्यसले अर्को नकारात्मक असर गर्छ। त्यसो हुँदा यसलाई अलिकति व्यवस्थित, समझदारीपूर्ण र शान्तिपूर्ण ढङ्गले अब पुस्तान्तरण गर्ने कुरामा नेकपा जान्छ नै, ढिलो चाँडो आज भोलि त्यो जान्छ। त्यस अर्थमा प्रधानमन्त्रीले भनेको कुरा गलत होइन।
मन्त्रीज्यू, यहाँको पर्यटन मन्त्रालयको नेतृत्व तहमा रहेर काम गरेको सन्दर्भमा नेपालको पर्यटन क्षेत्रले आगामी दिनमा प्रभावकारी रूपमा फड्को मार्न सकोस् र यहाँहरूको पार्टीभित्र देखिएको यो विवाद पनि यहाँहरू मिलाउन सफल हुनुहोस्। यहाँको महत्त्वपूर्ण विचार समयका निम्ति धन्यवाद।
धन्यवाद तपाईँलाई।
नमस्ते।
र खास गरी पर्यटन क्षेत्रमा जे राम्रा कामहरू, एकदमै पूर्वाधारहरू चाहिँ नै पछिल्लो दिनमा धेरै राम्रो बनिरहेका छन्। एयरपोर्टहरू, इन्टरनेसनल एयरपोर्टहरू चाहिँ हामी कम्प्लिट गर्ने फेजमा गएका छौँ। निजगढको काम अगाडि बढ्दैछ, अरू कतिपय एयरपोर्टहरू बन्दैछन्, गन्तव्यहरू बन्दैछन्। त्यसैले पर्यटन क्षेत्रमा हामी सबै सरकार, निजी व्यवसायीहरू, सञ्चार क्षेत्र सबै मिलेर एउटा नयाँ उत्साह जाँगर पैदा गरौँ। तपाईँसँग कुरा गर्ने मौका पाएँ, खुसी लाग्यो। हस्, धन्यवाद।